सबैलाई नमस्ते है, धेरै धेरै धन्यवाद। हिजो नसकिएको काम आज पुरा हुँदैछ। इट्टा अझै पनि बाटोमा थियो र त्यही बाँकी रहेको इट्टालाई आज अर्को टोली आएर श्रमदानद्वारा यहाँसम्म ल्याउने कार्य भइरहेको छ। सबै यहाँका स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आसपासका टोलहरूबाट धेरैभन्दा धेरै व्यक्तिहरू श्रमदानमा आउने क्रम बढिरहेको छ। आज एउटा दुखीको घरमा मलम लगाउने काम जो भइरहेको छ, यसका लागि सबै धन्यका पात्रहरू हुनुहुन्छ। र यहाँ मेरो प्रिय दाई हुनुहुन्छ, मेरो आफ्नै दाई हरि थापा, मेरो माइल दाई हुनुहुन्छ, मेरो कान्छो बुवाको छोरा। र उहाँले नै यहाँ यस्तो किसिमको अवस्था छ, एउटा दुःख पाएको परिवार छ भनेर यहाँसम्म ल्याउनु भएको उहाँले नै हो। एक महिना अगाडि यहाँ आउने बेला कस्तो थियो यहाँको अवस्था र आज एक महिना पछाडि हामीले उद्धार कार्य गर्दैछौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ हजुरलाई। हजुरले यहाँसम्म ल्याउनु भयो, यो अवस्था देखाइदिनु भयो, यो परिवारको यो अवस्था तपाईँले नदेखाइदिएको भए सायद आज यसरी उद्धार हुँदैन थियो होला। हजुर, यो सबै श्रेय चाहिँ म मेरो दाइलाई दिन चाहन्छु, यहाँसम्म ल्याउनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
एकदमै धन्यवाद आमालाई।
हजुर
यो ठाउँको अर्ग्यानिक चिज खाएर खुट्टा पनि त्यति बलियो।
अब तपाईँहरूको आफ्नै गाउँठाउँमा यत्रो दुःख भएको
अहिले यहाँ
हजुर, सक्दो
होइन।
बजारको आएपछि एक भात किन्थ्यो।
प्रयास हामीले सहयोग पनि गर्छौँ बहिनीलाई। काम गर्न पनि हामी पछि हट्दैनौँ। बहिनीको लागि दुःख देखेर हामी आएको हौँ। 2 दिन पनि गर्छौँ हामीले, केही चिन्ता छैन
ल धन्यवाद।
सहयोग गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस्। हजुर,
एकदमै सेवाभावयुक्त छिमेकीहरूको साथले अब तारा दिदीको घर छिटो निर्माण सम्पन्न हुने पनि देखिन्छ। बुवा हेलो,
बुवा सहयोग गर्न आउनुभयो।
हजुर हजुर, हामी सहयोगकर्ता हौँ, सहयोग गर्न आएका हौँ।
सहयोग गर्न आउनु भएको छ बुबा नि, सबैलाई सहयोग गर्छौँ हामीले।
हामीले राम्रो सक्दो सहयोग गर्छौँ हामीले।
गाउँमा जसलाई परे पनि बाटो घाटो खोलो नालो बिग्रेमा पनि हामीले सहयोग गर्छौँ।
चाहिन्छ।
हेर्नु, कसैको गाडी फसे पनि हामी गएर ढुङ्गो माटो बोकेर त्यो गाडी निकाल्छौँ।
ए बालुवा पनि झऱ्यो होइन?
हेर्नुहोस्, हामी सहयोगी हौँ, सबैलाई सहयोग गर्छौँ।
कस्तो
सबैलाई नमस्कार। यस ऐरावती
दुई हो यो।
दुईमा जो यो तारा थापाको घर यो नाजुक अवस्थामा साह्रै एक दिन म आएर यहाँ देख्दाखेरि साह्रै चित्त दुख्यो। यो घर भत्किएको देख्दाखेरि अब भित्र हेर्दा झन् तनाव मैले एकदम नराम्रो देखेँ, मलाई मन दुख्यो। त्यसपछि मैले मेरो भाइ भोजराज थापा, मेरो भाइसँग उहाँ भाइलाई भने मैले, भाइ यस्तो समस्या छ के गर्ने होला भनेर भाइले भन्नुभयो, म आएर हेर्छु दाइ, त्यसपछि हेरौँ आएर र भनेर भन्नुभयो। आएर हेरिदिनु भयो, यस्तो सहयोग गरिदिनु भयो, आएर यस्तो दुनियाँ सबैलाई हात जोडेर यसरी गरिदिनु भयो। बहुत धन्यवाद मेरो भाइलाई, सधैँभरि यस्तै राम्रो हुँदै जाओस्, यस्तै सधैँ यस्तै भलो गर्दै जानु, त्यही हो सबभन्दा मेरो त्यही हो।
घर पनि बन्दैछ,
घर पनि सुरु गरिरहेको छ।
जस्तो दाइले यहाँको स्थानीय बासिन्दाहरूलाई पनि मजाले सहभागिता जनश्रमको
हजुर।
दाइ फेरि आफै श्रमदानमा पनि लागिरहनु भएको छ, खटिरहनु भएको छ निरन्तर, र निरन्तर हामीसँगै हुनुहुन्छ।
लागि अप्रिय।
सधैँ अब खाना पकाएर खुवाउने होइन, वनमा जानु हुँदो रहेछ बिहान नै होइन, 4 बजे नै। किन वनमा जानुहुन्छ भनेर च्याउ लिन जानुहुने रहेछ। नमस्ते सबैलाई।
ओहो
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। आज दोस्रो दिन पनि श्रमदान भइरहेको छ। आज चाहिँ बाँकी रहेको इट्टा पुर्याउने काम भइरहेको छ। यो टाढा छ कि एकदमै टाढा छ। हिजो त्यति धेरै मान्छे हुँदा पनि इट्टा केही बचेको थियो,
धेरै भए पनि हामीले पुरा गर्छौँ भाइ।
तर तपाईँहरू चाहिँ एकदमै
हजुर
हामीले सहयोग गर्न आएको, हामी दिनभरि भए पनि काम गरेर
एकदमै एकदम खुसी लाग्यो।
हजुर।
यो इट्टा सकिन्छौँ।
हिजो आउने एक थरी हुनुहुन्थ्यो, आज एक थरी हुनुहुन्छ।
आज दोस्रो दिन श्रमदान भइरहेको छ मनिषा बहिनीको घर बन्नेमा। अब हामी निश्चित छौँ कति सहयोगी यहाँका स्थानीय बासिन्दाहरूले उत्साहजनक सहयोग गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ डोकोमा बोकेर गइरहनु भएको छ।
खुसी छिन्,
हजुर,
खुसी छ।
सबै खुसी छन्।
धेरै खुसी छ। हाम्रो घर यस्तो होला भन्ने त सोचेकै थिइनँ कहिले, बन्ला भन्ने सोचेकै थिएन।
हजुर,
भत्किनु होला, हामी यस्तै अब कुनै चाप्टिन्छौँ कि रातिमा भन्नुहुन्थ्यो, नै भने अब यस्तो बन्ला घर, हामी बसौँला भन्ने थिएन।
है।
हजुरहरू त हाम्रो लागि भगवान् बनेर आउनुभयो।
धन्यवाद दिदी।
भगवान त होइन, हामीले आफ्नो कर्म गरेको हो। कर्म गर्दा कहिलेकाहीँ राम्रो पनि भइहाल्छ, त्यही नै हो होइन।
होइन, मेरो लागि त धेरै भगवान् जस्तो हुनुभयो। होइन, यस्तो भत्किएको घरमा रात दिन हामी म बस्ने पानी आउँदाखेरि राति भित्र बस्थेँ।
हजुर।
अब हावाहुरी आयो भने हामी एउटा दारिमको बुटा चौतारी जस्तो होइन, त्यसैमा बस्थ्यौँ, रात बिताउँथ्यौँ।
राजकुमार
अनि अहिले त हजुरहरूले अब धेरै अब भोलिदेखि घर चुरिनु लागेको छ, म धेरै खुसी छु। हजुरहरूलाई धेरै धन्यवाद दिन्छु, आभारी छु, हजुरको लागि म।
दिदी आज धेरै खुसी हुनुहुन्छ, दिदीको अनुहारमा मुस्कान छाएको छ। तारा दिदीको श्रीमान भारतमा उहाँको निधन भएसँगै यो घरमा दुःख कष्ट मडारियो र त्यो दुःखको भुमरीबाट निकाल्नका लागि धेरै सहयोगी दाताहरूले मद्दत गर्नुभयो। आज उनै सहयोगी दाताहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो घर भोजराज थापाले बनाउन लागेको होइन है, फेरि यो भ्रममा कोही पनि नपर्नु होला। यो घर भोजराज थापाले बनाउन लागेको होइन, यो घर सहयोगी मनकारी दाताहरूले बनाउन लाग्नु भएको हो र उनै सहयोगी मनकारी दाताहरूलाई म एउटा माध्यम बनेर सहयोग गरिरहेको छु, यति बुझिदिनु होला। यो घर भोजराज थापाले बनाउन लाग्यो भनेर यो भ्रम कसैले पनि नफैलाइदिनु होला। मलाई त्यति महान पनि नबनाइदिनु होला, मलाई भगवानको त्यो दर्जा पनि नदिनु होला। म एउटा मान्छे हो, मानव हो, मानवै भएर बस्न दिनु होला। मलाई मेरो कर्म अहोरात्र गर्न दिनु होला। म त्यही भन्न चाहन्छु। आज यी युवाहरू एउटा घरमा मलम लगाउनका लागि, दुखीको घर बनाउनका लागि यसरी सहभागी भएर जुट्नु भएको छ। म नमन गर्न चाहन्छु। जति पनि माथि धुरीमा चढेर काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई नमन। खुसी छिन्,
हजुर,
खुसी छ।
सबै खुसी छन्।
धेरै खुसी छौँ। हाम्रो घर यस्तो होला भन्ने त सोचेकै थिइनँ कहिले, बन्ला भन्ने सोचेकै थिएन।
हजुर,
भोट तिर्नु होला, हामी यसरी अब कुनै चाप्टिन्छौँ कि रातिमा भन्नुहुन्थ्यो, नाइ भने अब यस्तो बन्ला घर हामी बसौँला भन्ने हुन्थेन।
हुनुहुन्थेन है।
हजुरहरू त हाम्रो लागि भगवान् बनेर आउनुभयो, धेरै आभारी छु।
धन्यवाद दिदी। भगवान त होइन, हामीले आफ्नो कर्म गरेको हो। कर्म गर्दा कहिलेकाहीँ राम्रो पनि भइहाल्छ, त्यही नै हो होइन।
होइन, मेरो लागि त धेरै भगवान् जस्तो हुनुभयो। होइन, यस्तो भत्किएको घरमा रात दिन हामी म बस्ने पानी आउँदाखेरि राति भित्र बस्थेँ।
हजुर।
अब हावाहुरी आयो भने हामी एउटा दारिमको बुटा चौतारी जस्तो होइन, त्यसैमा बस्थ्यौँ, रात बिताउँथ्यौँ।
राजकुमार।
अनि अहिले त हजुरहरूले अब धेरै अब भोलिदेखि घर चुरिनु लागेको छ, म धेरै खुसी छु। हजुरहरूलाई धेरै धन्यवाद दिन्छु, आभारी छु। हजुरको लागि म।
दिदी आज धेरै खुसी हुनुहुन्छ, दिदीको अनुहारमा मुस्कान छाएको छ। तारा दिदीको श्रीमान भारतमा उहाँको निधन भएसँगै यो घरमा दुःख कष्ट मडारियो र त्यो दुःखको भुमरीबाट निकाल्नका लागि धेरै सहयोगी दाताहरूले मद्दत गर्नुभयो। आज उनै सहयोगी दाताहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो घर भोजराज थापाले बनाउन लागेको होइन है, फेरि।